दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री केपी शर्मा ओली 4 दिने चीन भ्रमणपछि आज स्वदेश फर्किँदैछन्। के के भयो त 4 दिने चीन भ्रमणमा? प्रधानमन्त्री केपी शर्मा ओलीले बीआरआई बारे के सम्झौता गरे त? नेकपा एमाले कुनै देशसँग ऋण लिँदा लिन्नौ भन्न सकिन्न भन्दै के के गर्यो त हस्ताक्षर? यसबारे विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, कुलमान घिसिङसँग इगो साध्नको लागि कतिसम्म मन्त्रीहरू तल गिर्छन् भन्ने दर्शक महानुभावहरू छर्लङ्ग देखाइएको छ। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। नक्कली माओवादी बनेर चन्दा उठाएको खुलासा गर्ने पत्रकारलाई हर्क साम्पाङले धम्की दिएका छन्। त्यसपछि हैला खैला भएको छ। के के भयो त यसबारे पनि विशेष रिपोर्ट छ। जनप्रतिनिधिको भूमिका हेरेर जनताले मत परिवर्तन गर्न खोजेको नेकपा एमाले बताएको छ। उपनिर्वाचनको नतिजा निराशजनक नभएको कतिपय नेताहरूले बताएका छन् भने एमाले किर्तिपुरमा बागीले हराएको आरोप लगाएको छ भने काठमाडौँ 16मा भिडको हावा चलेको भनेको छ। दर्शक महानुभावहरू, यसैबीच यता सैन्य शासन लागू गर्ने असफल प्रयासपछि दक्षिण कोरियाका राष्ट्रपति विरुद्ध महाभियोगको प्रस्ताव गरिएको छ। यसैबीच यसबारे पनि विशेष खबरका साथ उपस्थित भएका छौँ। चितवनमा रवि लामिछानेको रिहाईको माग गर्दै प्रदर्शन गर्नेहरू 16 जना राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू घाइते भएका छन्। प्रहरी पनि दर्जनौं घाइते भएका छन्। दर्शक महानुभाव, यसैबीच चितवनमा 23 घण्टामा 74 प्रश्नको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सामना गरे भने यसबारे पनि विशेष रिपोर्ट रहेको छ। सहकारी ठगी प्रकरणमा आफू मात्रै नभएर पत्नी निकिता पौडेल पनि फस्ने पक्का पक्की भएको छ। उनीमाथि पनि कारबाही गर्न दर्शक महानुभावहरू तीव्र माग गरिएको छ। यसैबीच दर्शक महानुभावहरू, उपनिर्वाचनमा आफ्नै वडा जिताउन नसकेका प्रकाशमान सिंहले काङ्ग्रेसले अहिले पनि जनताको मनमा रहेछ भनेर अभिव्यक्ति दिएका छन्। यसबारे विशेष रिपोर्ट छ। माओवादी राष्ट्रिय स्वतन्त्र पार्टीको अघोषित सहकार्य भएको छ। दर्शक महानुभावहरू, दुवै पार्टीमा के के भयो त भित्र यसबारे पनि विशेष रिपोर्ट रहेको छ। दर्शक महानुभावहरू, यसैबीच 2084 सालमा काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले युवालाई लिएर कि भिड्दैछन् त चुनावमा? यसबारे दर्शक महानुभावहरू यसबारे पनि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री केपी शर्मा ओली 4 दिने भ्रमण सकिएर नेपाल फर्किने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली जनवादी गणतन्त्र चीनको 4 दिने औपचारिक भ्रमण पूरा गरी आज स्वदेश फर्किँदैछन्। उनी चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणमा यही मङ्सिर 17 गते नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै त्यहाँ गएका थिए। चीनको औपचारिक भ्रमण पूरा गरी प्रधानमन्त्री केपी शर्मा ओली आज दिउँसो काठमाडौँ आउने कार्यक्रम रहेको छ। बेजिङमा रहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। त्यस अवसरमा उनीहरूबीच नेपाल चीन सम्बन्धका साथै द्विपक्षीय हित र चासोका विविध विषयमा विमर्श भएको हो। भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया समकक्षीको उपस्थितिमा नेपाल र चीन बीच विभिन्न समझदारी भएका छन्। दुवै देशका प्रधानमन्त्री द्विपक्षीय वार्तापछि पारस्परिक सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। नेपाल र चीनबीच भएको टोखा सहरे सुरु मार्ग निर्माण सम्बन्धी समझदारी पत्रमा दुवै देशका सम्बन्ध अधिकारीहरूले हस्ताक्षर गरेर आदान प्रदान गरेका छन्। यसैगरी नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी समझदारी पत्रमा पनि हस्ताक्षर भएको छ। चीनले काठमाडौँ बसन्तपुर स्थित नौतले दरबार पुनर्निर्माणमा सम्पन्न गर्ने गरेको प्रमाणपत्र आदान प्रदान भएको छ। यसका साथै भैँसीको मासु चीन निर्यात सम्बन्धी प्रोटोकलमा पनि समझदारी भएको जानकारी प्राप्त भएको छ। यसै अवसरमा नेपाल र चीन बीच बीआरआई फ्रेमवर्क समेत विभिन्न महत्त्वपूर्ण सम्झौता भएका छन्। सन् 2025मा चीनबाट धेरै पर्यटक नेपाल भित्राउने गरी पनि उनीहरूबीच कुराकानी भएको बताइएको छ। यसैबीच प्रधानमन्त्री ओलीले चीनका प्रधानमन्त्रीलाई नेपाल भ्रमणको निम्तो दिएका छन्। यसबारे चिनिया प्रधानमन्त्रीबाट सकारात्मक वचन प्राप्त भएको पनि खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले बेजिङमा बुधबार आयोजित नेपाल चीन बिजनेस समिटलाई सम्बोधन गरेका छन्। उनले गर्दै नेपालमा लगानीको वातावरण बन्दै गएको भन्दै ढुक्क भएर लगानी गर्न आग्रह गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेपाली प्रतिनिधि मण्डलमा उनकी धर्मपत्नी राधिका शाक्य सहित आर्जु राणा देउबा लगायतका पनि उपस्थित भएका थिए। दर्शक महानुभावहरू, अन्तत प्रधानमन्त्री केपी शर्मा ओलीले बीआरआईमा पनि सम्झौता गरेपछि यति बेला अब नेपाली काङ्ग्रेसले नेपालमा के गर्छ त्यो भनी चासोको साथ हेरिएको छ। यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले बीआरआईमा हस्ताक्षर गरेका छन्। बुधबार बिहान दुवै देशका परराष्ट्र सचिवको फ्रेमवर्कमा हस्ताक्षर गरेका हुन्। यसैबीच यो सँगै बीआरआईमा नेपालको संलग्नता नवीकरण भएको छ। यद्यपि नेपालले प्रस्ताव गरेको ग्रान्ट फाइनेन्सिङ कोअपरेसन मोडालिटी शब्दावलीमा केही संशोधन गरिएको छ भने ऋण कि अनुदान भन्ने विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण अघि नेपालमा पनि धेरै बहस भएको थियो। मङ्गलबार साँझ भएको दुवै पक्षको संयुक्त वक्तव्यपछि बीआरआईमा थप सम्झौता नहुने लख काटिएको थियो। तर धेरैको अनुमान विपरीत नेपालका सत्तारूढ दुई ठूला दलले निकै मेहनत गरेर तयार गरेको बीआरआई कोअपरेसन फ्रेमवर्कमा बुधबार परराष्ट्र सचिवले हस्ताक्षर गरेका हुन्। निकै लामो रस्सा कसेपछि नेपालले प्रस्ताव गरेको बीआरआई कोअपरेसन फ्रेमवर्कमा चिनिया पक्षले सहमति जनाएको छ। दर्शकबिन, यसैबीच यता सहकारी ठगी प्रकरणमा रवि लामिछानेकी पत्नी निकिता पनि तानिने भएपछि यति बेला राजनीतिक विरोध पुरै तरङ्गिएको छ। सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेकी पत्नी निकिता पौडेल जोडिएको साई स्वागत तथा बचत ऋण सहकारी संस्थाको बचत हिनामिनामा अनुसन्धान गर्न काठमाडौँ महानगरपालिकाले प्रहरीलाई पत्रचार गरेपछि निकिता पौडेल पनि तानिने भएकी छिन्। महानगरपालिकाको छानबिनमा संस्थाका सञ्चालकको बचतकर्ताको रकम हिनामिना गरेको, बचत परिचालनमा गम्भीर त्रुटि तथा जालसाजी गरेको देखिएपछि तत्तत समयमा सञ्चालकमाथि अनुसन्धान र कारबाहीका लागि भन्दै प्रहरी परिसरलाई पत्र पठाइएको छ। बचतकर्ताहरूको जुरीका आधारमा महानगरपालिकाको सहकारी विभागले साई स्वागत सहकारीमाथि केही महिनादेखि अध्ययन गरिरहेको थियो। अध्ययन सकिएपछि सोमबार महानगरपालिकाले अनुसन्धानका लागि प्रहरीलाई पत्र लेख्ने निर्णय गरेपछि यति बेला अन्तत दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेल पनि सहकारी ठगी प्रकरणमा तानिने बताइएको छ। दर्शक पनि यता भने चितवनमा 23 घण्टामा 74 प्रश्नको रवि लामिछानेले सामना गरेर हिरासत फर्किएका छन्। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग चितवन प्रहरीले सरकारी वकिल समक्ष बयान लिएको हो। जिल्ला सरकारी वकिल कार्यालय चितवनका न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलको रोहबरमा जिल्ला प्रहरी कार्यालयका अधिकृत अनुसन्धान अधिकृत ज्ञान कुमार महतोले रवि लामिछानेसँग मङ्गलबार र बुधबार गरी 23 घण्टा बयान लिएका छन्। मङ्गलबार 10 घण्टा र बुधबार 13 घण्टा बयान भएको थियो। प्रहरीले बुधबार बिहान 8:30 बजे नै सरकारी वकिल समक्ष उपस्थित गराएर बयान सुरु गराएको थियो। उनलाई खाजा र खाना समेत सरकारी वकिल कार्यालयमै खुवाइएको थियो। राति 9:30 बजेपछि मात्रै प्रहरी हिरासतमा फर्काइएको बताइएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फेरि अर्को ठाउँमा पनि दर्शक महानुभावहरू पक्राउ पुर्जी जारी भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफू अत्यन्तै आजित भएको र आफूलाई प्रतिशोध साध्नको लागि यस्तो गरिएको उनले आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता चितवनमा रवि लामिछानेको रिहाईको माग गर्दै प्रदर्शन गरे 16 जना राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू घाइते भएका छन्। प्रहरीको झडपमा 8 प्रहरी पनि घाइते भएका हुन्। चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ता र प्रहरी बीच झडप भएको छ। रासपा सभापति रवि लामिछानेको रिहाईको माग गर्दै प्रदर्शनमा उत्रिएका राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता र प्रहरी बीच झडप भएको हो। झडपमा परेर 8 प्रहरी घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय एसपी गौतम मिश्रका अनुसार प्रदर्शनकारीहरूले सरकारी वकिलको कार्यालय जाने बाटो अवरुद्ध गर्न खोज्दा झडप भएको हो। प्रदर्शनकारीले ढुङ्गा प्रहार गर्न थालेपछि उक्त कार्य रोक्नका लागि असुर ग्यास र पानीको फोहोर प्रयोग गर्नु परेको थियो। घाइते प्रहरीको भरतपुर अस्पतालमा उपचार भइरहेको जानकारी प्राप्त भएको छ। प्रदर्शनकारीहरूले रवि लामिछानेलाई फसाउन पाइँदैन, रवि लामिछानेलाई रिहाई गर लगायतका प्लेकार्डहरूसहित दर्शक महानुभावहरू प्रदर्शन गरेका थिए। यता भने राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा रवि लामिछाने सभापति लामिछानेको पक्षमा भइरहेको प्रदर्शनमा घुसपेट भएको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चितवनमा सभापति लामिछानेको पक्षमा भइरहेको प्रदर्शनमा घुसपेट भएको जनाउँदै चनाखो रहन सम्पूर्ण पार्टी सदस्य र शुभचिन्तकहरूलाई अनुरोध गरेको छ भने पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै प्रदर्शन कार्यक्रमलाई बिथोल्ने र हिंसात्मक बनाउने नियतले घुसपेट भइरहेको प्रमाण भेटिएको जानकारी दिएका छन्। विज्ञप्तिमा भनिएको छ, आज चितवनमा भएको प्रदर्शनका क्रममा पार्टी सदस्यहरूबाट सञ्चारकर्मीमाथि कुटपिट भएको भनी आशंकाका बीच प्रकाशित समाचारप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता मन्त्रीले नसुहाउँदो हरकत गरेपछि यति बेला चर्को आलोचना भएको छ। कुलमान घिसिङसँग प्रतिशोध साध्नको लागि मन्त्रालय हुँदाहुँदै प्राधिकरणमै कार्यकक्ष बनाएर दर्शक महानुभावहरू उनले अड्डा जमाउन खोजेका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणको रत्न पार्क स्थित केन्द्रीय कार्यालयमा कार्यकक्ष बनाउँदै छिरेका छन्। प्राधिकरणको कामचलाउ अध्यक्षको हैसियतमा रहेका दीपक खड्का नयाँ नजिर बनाउँदै विद्युत प्राधिकरण प्रवेश गरेका हुन्। त्यो पनि कुलमान घिसिङसँग दर्शक महानुभावहरू प्रतिशोध साध्नको लागि। खड्का रातारात कार्यकक्ष बनाउँदै दलबल सहित प्राधिकरण छिर्दा प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङ भने काठमाडौँ उपत्यका बाहिर छन्। दोलखा स्थित 456 मेगावाटको माथिल्लो तामाकोशी आयोजनाको पुनर्निर्माणको कार्यको अनुगमन गर्न उपत्यका बाहिर रहेकै बेला खड्का प्राधिकरणमा छिरेका हुन्। केही उद्योगी तथा व्यवसायीको बक्यौदा उठाउन सुरुदेखि नै अवरोध गर्दै आएका ऊर्जा मन्त्री दीपक खड्काको यो प्रवेश कुलमान घिसिङलाई अप्ठ्यारो पार्ने नीतिबाट आएकोमा दुविधा छैन। नेपाली जनताहरू यी मन्त्रीलाई देखेर अत्यन्तै आक्रोशित बनेका छन्। उनी स्वयंले प्राधिकरणको कार्यकक्षमा दैनिक वा साप्ताहिक रूपमा समय बिताउने र प्राधिकरणको काम कारबाहीमा निगरानी गर्ने योजना सुनाएका छन्। जसलाई हेर्दा केही उद्योगी तथा व्यवसायीहरूको बिल मिलाउने काम खड्काबाट हुने देखिएको छ। साथै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको निर्णयमा अंकुश लगाउँदै उनलाई प्राधिकरणबाट गलहत्याउनु पनि उनको ध्यान रहेको कुराको कुनै लुकेको छैन, तुक लुकेको छैन। यसअघि पटक पटक स्पष्टीकरण सोध्ने, अनेक बहानामा ठाडो निर्देशन दिने र प्राधिकरणभित्रको स्वायत्त कामकाजमा अवरोध गर्ने काम दीपक खड्काले गर्दै आएका थिए। प्रश्नमाथि घेरिएका खड्का दर्शक महानुभावहरू उसो त खड्काकै जिम्मेवारीमाथि नै सुरुवातीदेखि नै विवाद छ। उनीमाथि अहिले स्काउटको जग्गा हडपेको सन्दर्भमा नभई मन्त्रालयगत रूपमा स्वार्थ बाँझिएको ढङ्गले प्रश्न उठाइएको छ। यद्यपि आफ्ना पार्टी सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई रिझाउन सफल उनी खुला रूपले आफू अनुकूल ऊर्जाको कमान्ड गर्न पाएका छन्। खड्काको लगानीमा रहेको रसुवा भोटेकोशी आयोजना 120 मेगावाट निर्माणाधीन अवस्थामा छ। उनकै कम्पनी मेन्सियाम जलविद्युत पिलुवा खोला आयोजना पनि बनाइएको छ। खड्का स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पनका सल्लाहकार समेत हुन्। विगतमा आफ्नो लगानी रहेका कम्पनीको अनुकूल निर्णय दिन सांसदीय समिति र नियामक निकायमा दबाव दिने खड्का अहिले समग्र ऊर्जा तथा जलस्रोत हेर्ने निकायको नेतृत्वमा छन्। खड्काले विगतमा लक इन पिरियड नै नसकिएका आयोजनाको 50% संस्थापक सेयर बिक्री गर्न विद्युत नियमले नै फेरबदलको प्रयास गरेका थिए। विद्युत प्राधिकरणभित्र नसुहाउँदो शैलीमा भएको उनको प्रवेशले उनीमाथि प्रश्न उठाएको छैन, सिङ्गो सरकारको नियतमाथि प्रश्न उठाएको छ। दर्शक महानुभावहरू, यी मन्त्रीहरूलाई कसरी सबक सिकाउने होला भनेर यति बेला सामूहिक सञ्जालमा सामाजिक अभियन्ताहरूले बताउने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता उपनिर्वाचनमा आफ्नै वडा जिताउन नसकेका नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा हालका प्रधानमन्त्री कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले काङ्ग्रेस अहिले पनि जनताले मनमा राखिरहेका रहेछन् भनेर अभिव्यक्ति दिएका छन्। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले किर्तिपुर नगरपालिकामा सम्पन्न उपनिर्वाचनको मत परिणामले काङ्ग्रेस सुदृढ हुँदै गएको दावी गरेका छन्। हिजो किर्तिपुरमा आयोजित सभामा उनले किर्तिपुरले राजनीतिक रूपमा देशलाई नै स्वदेश सन्देश दिएको जिकिर गरेका छन्। आफ्नै ओडामा उनले आफ्नै ओडा अध्यक्ष पद जोगाउन सकेनन्। राजधानीको किर्तिपुर जस्तो ठाउँ जहाँ विश्वविद्यालय छ, राजनीतिक रूपमा सचेत ठाउँ, यहाँबाट काङ्ग्रेसको दिन अब झन सुदृढ हुँदैछ भन्ने सन्देश गएको छ नेपाली काङ्ग्रेसका नेता समेत रहेका प्रकाशमान सिंहले भने। प्रकाशमान सिंह आफैले मतदान गरेको काठमाडौँ 16 नम्बरको वडा अध्यक्ष पनि काङ्ग्रेसले हार्यो, जबकि यो वडा यसअघि दुई पटक काङ्ग्रेसले जितेको थियो, तर पहिलो पटक स्थानीय चुनावमा भाग लिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार रोजिना श्रेष्ठले वडाध्यक्ष जितेपछि नेपाली काङ्ग्रेसको लाजमर्दो हार भएको थियो। तर सिंहले भने किर्तिपुरका मेयरका लागि 11 जना रहे तापनि पार्टीले उम्मेद्वारीको निर्णय गरेपछि सबै एक भएर लाग्दा परिणाम पार्टीको पक्षमा आएको बताएका छन्। दर्शकबिन, यता भने नक्कली माओवादी बनेर चन्दा उठाएको खुलासा गर्ने पत्रकारलाई हर्क साम्पाङले धम्की दिएका छन्। मेयर हर्क साम्पाङले आफूले नक्कली माओवादी बनेर चन्दा उठाएको खुलासा गर्ने पत्रकारलाई सिद्ध्याउने धम्की दिएका हुन्। धरानका मेयर हर्क साम्पाङ हर्कराज राईले आफूबारे खोज पत्रकारिता मार्फत नक्कली माओवादी बनेर चन्दा उठाएको खुलासा गर्ने पत्रकारलाई सिद्ध्याउने धम्की दिएका छन्। खोज पत्रकारिता केन्द्र खोपकेमा समाचार लेखेका पत्रकार गोपाल दाहाललाई लक्षित गर्दै हर्क साम्पाङले फेसबुकमा श्रृङ्खलाबद्ध रूपमा धम्कीपूर्ण स्ट्याटस लेखेका छन्। खोजी समाचारको विषयवस्तु। केही दिन अघि खोपकेले धरानमा सुशासनको कुरा गर्ने हर्क साम्पाङको विगत र मेयरको रूपमा उनको कार्यशैलीबारे खोजी समाचार प्रकाशित गरेको थियो। समाचारमा हर्क साम्पाङले मेयर हुनु अघि नक्कली माओवादी बनेर चन्दा उठाएको र मेयर भएपछि पनि गैरकानुनी चन्दा सङ्कलन गरेको दावी गरेका थिए। प्रमाणसहित छापिएको थियो। यसैबीच खोजी समाचारमा हर्क साम्पाङको विगतमा चन्दा उठाउने क्रममा धरानको राष्ट्रिय वाणिज्य बैङ्क नजिक पक्राउ परेको घटनाको विवरण पनि समावेश गरिएको थियो। माओवादी शिविरमा पुर्याएर उनलाई कुटपिट गरिएको प्रमाण माओवादीका तत्कालीन इन्चार्जले पुष्टि गरेको खोपकेले उल्लेख गरेको छ। हर्क साम्पाङले त्यसको विरुद्धमा धम्कीपूर्ण स्ट्याटस तथा प्रतिक्रिया दिएका छन्। समाचार सार्वजनिक भएसँगै हर्क साम्पाङले पत्रकार गोपाल दाहाललाई लक्षित गर्दै फेसबुकमा धम्की दिएका हुन्। उनले लेखेका छन्, खोज पत्रकारिता केन्द्रका गोपाल दाहाल या कोही प्रतिनिधि भोलि 10 बजे धरान 18 को ग्रिन टीमा हाजिर हुनु, अन्यथा तेरो खोजी पत्रकारिताको अन्त्य गरिदिन्छु। मेरो नाम गरेनछु भने मेरो नाम हर्क साम्पाङ होइन। उनले पत्रकारलाई चोर फटाको उपनाम दिँदै सामाजिक सञ्जालमा तीव्र आक्रोश पोखेका छन्। दर्शकबिन, यसैबीच यता उपनिर्वाचनको नतिजा निराशजनक छैन, तर समीक्षा गर्ने ईश्वर पोखरेलले बताएका छन्। सत्तारूढ दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले स्थानीय तह उपनिर्वाचनको समीक्षा गर्ने बताएका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले उपनिर्वाचनको समग्र प्रतिवेदन आएपछि पार्टीका तर्फबाट भएका कमी कमजोरीको समीक्षा गर्ने पनि बताएका छन्। उनले 2079 सालको निर्वाचनमा पराजित भएका केही ठाउँमा समेत नेकपा एमाले विजयी भएको बताएका छन्। उनले स्थानीय तहको निर्वाचनलाई लिएर निराश हुनुपर्ने कारण नरहेको बताएका हुन्। आफ्नो पकड क्षेत्र भएका ठाउँमा पनि मत घटेको प्रति समीक्षा गर्ने उनले बताउँदै उनले काठमाडौँको किर्तिपुर नगरपालिकाको परिणाम आफ्नो पक्षमा नरहे तापनि गत निर्वाचनको भन्दा प्रगति भएको दावी गरेका छन्। उनले अहिले पुराना राजनीतिक दलहरू आउटडेटेड भए भन्ने भाष्य खडा गरिए तापनि जनतामाझ पुष्टि हुन नसकेको बताएका छन्। यसैबीच जनताले अहिले पनि पुराना राजनीतिक दलहरूमा आशा र विश्वास कायमै राखेको दावी उनले गरेका छन्। उनले राष्ट्रिय राजनीतिमा पुराना दलहरूको भूमिका कमजोर भन्ने कुरालाई जनताले अस्वीकार गरिदिएको पनि बताएका छन्। उपनिर्वाचनबाट नेकपा एमाले निर्वाचनसँग गाँसिएका कुराहरूमा थप व्यवस्थित ढङ्गको व्यवस्थापन गर्नुपर्दछ भन्ने पाठ सिकेर र त्यही आधारमा अगाडि बढाउने उनको टिप्पणी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता सैन्य शासन लागू गर्ने असफल प्रयासपछि दक्षिण कोरियाका राष्ट्रपति विरुद्ध महाभियोग प्रस्ताव भएको छ। दक्षिण कोरियाली सांसदहरूले राष्ट्रपति युन सुक योओ विरुद्ध अभियोगको प्रक्रिया अगाडि बढाएका छन्। राष्ट्रपति युनले विश्वलाई चकित पार्ने गरी गैराती मार्शल कानुन लागू गरेका थिए, तर त्यसको केही घण्टामा नै उनले सैन्य शासन लागू हुने मार्शल कानुन फिर्ता गर्नु परेको थियो। राष्ट्रपतिको घोषणाको 2 घण्टा पनि नबित्दै दक्षिण कोरियाली सांसदहरूले राष्ट्रिय सभा सांसदमा प्रवेश गरेर निर्णय रोक्न मतदान गरेका थिए। एक सांसदले आफू पर्खालमा चढेर सांसद भवनमा पसेको र त्यसका लागि प्रदर्शनकारीहरूले मद्दत गरेको बताएका बीबीसीले जानकारी दिएको छ। सांसदमा उपस्थित सबै 190 जना सांसदले मार्शल कानुन विरुद्ध मतदान गरेपछि राष्ट्रपति युनले आफ्नो निर्णय उल्टाउने घोषणा गरेका थिए। त्यसपछि आज सांसदहरूले राष्ट्रपति युन विरुद्ध महाअभियोग प्रक्रिया सुरु गरेका हुन्। राष्ट्रपति युनले दक्षिण कोरियालाई उत्तर कोरियाको कम्युनिस्ट शक्तिहरूबाट जोगाउन र राज्य विरोधी तत्त्वहरूलाई परास्त गर्न मार्शल कानुन आवश्यक भएको दावी गरेका थिए। सांसदहरूले अब आउँदो शुक्रबार वा शनिबार राष्ट्रपति विरुद्धको महाभियोगको प्रस्तावमा मतदान गर्ने सम्भावना रहेको बीबीसीले जनाएको छ। सांसदको 2/3 बहुमतबाट महाभियोगको अनुमोदन भएमा राष्ट्रपति युनले संवैधानिक अदालतमा मुद्दाको सामना गर्नुपर्नेछ। अदालतले पनि महाभियोग पारित गर्यो भने त्यसको 60 दिनभित्र नयाँ चुनाव हुन्छ। यसैबीच दक्षिण कोरियाका रक्षा मन्त्री किम योङ ह्युङले मार्शल कानुन लागूको सम्पूर्ण जिम्मेवारी लिँदै राजीनामा दिएका छन्। उनले विज्ञप्ति निकालेर भरम फैलाउने र दुःख दिने काम गरेकोमा नागरिकसँग माफी समेत मागेको बताइएको छ। दर्शकवृन्द, यसैबीच यता माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीको अघोषित रूपमा सहकार्य देखिएको छ। गत आम निर्वाचनमा काङ्ग्रेसका गगन थापा पक्षीय उम्मेद्वारलाई जिताउन भूमिका खेलेको आरोप लागेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपामाथि यसपालि फेरि माओवादीसँग अघोषित सहकार्य गरेको चर्चा चलेको छ। यही आइतबार देशभरका स्थानीय तहका रिक्त 42 स्थानमा सम्पन्न उपनिर्वाचनमा अधिकांश स्थानमा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी दिएका थिए। दुई स्थानमा भने एक अर्कालाई सघाउने गरी उम्मेदवारी नदिएको चर्चा चुलिएको छ। यद्यपि आधिकारिक रूपमा भने दुवै दलले यसबारे मुख खोलेका छैनन्। काठमाडौँ महानगरपालिका अन्तर्गत वडा नम्बर 16मा राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी दिएपछि त्यहाँ माओवादी केन्द्रले आफ्नो उम्मेदवारी नदिएर सघाएको आरोप लागेको छ। यस ओडामा जितेको राष्ट्रिय स्वतन्त्र पार्टीले देशका अन्य विभिन्न स्थानमा उम्मेदवारी दिए पनि ओखलढुङ्गाका एक ओडामा बाहेक अन्यत्र जमानत जफत भएको छ र जोगाउन सकेको छैन। दर्शक महानुभावहरू, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी मिल्नुले तपाईँहरूले के भन्नुहुन्छ? दर्शकबिन, यसैबीच यता सेयर बजार 24.97 अङ्कले घटेको छ। नेप्से 9 अर्ब 13 करोडको कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा गिरावट देखिएको छ। आज नेप्से परिसूचक 24.97 अङ्कले घटेर 2750.87 को बिन्दुमा कायम भएको हो। आज 320 कम्पनीको 2,03,32,066 कित्ता सेयर 96,677 पटक खरिद बिक्री हुँदा रु 9 अर्ब 13 करोड 24 लाख 68,906 बराबरको कारोबार भएको हो। जलविद्युत समूह 0.59, उत्पादन तथा प्रशोधन 0.14 र लघुवित्तीय 0.12% बढेको छ भने अरू सबै समूहको उपसूचक घटेको छ। सबैभन्दा बढी व्यापार समूह 8.72%ले घटेको छ। बैंकिङ 0.34, विकास बैंक 1.94, वित्तीय 1.24, होटल तथा पर्यटन 0.40 र लगानी समूह 0.02%ले घटेको छ। त्यस्तै जीवन बिमा 1.50, म्युचुअल फन्ड 0.34, निजीवन बिमा 0.33 र अन्य समूह 0.74%ले घटेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भुटानका राजा पर्सि काठमाडौँ आउने भएका छन्। भुटानका राजा जिग्मे खेसार नामग्याल वाङचुङ यही मङ्सिर 21 गते काठमाडौँ आउने भएका छन्। उनी 21 गते बिहान काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिनेछन् र सोही दिन काठमाडौँबाट फर्किनेछन्। बिहिबारदेखि भारतको औपचारिक भ्रमणमा निस्किने उनी भारत भ्रमणमा सकेपछि काठमाडौँमा केही बेर रोकिने स्रोतको भनाइ छ। भुटानी राजा केही घण्टा काठमाडौँ विमानस्थलमा रोकिने भएपछि काठमाडौँमा आवश्यक सुरक्षा तयारी अगाडि बढाइएको छ। उनको सुरक्षाका लागि नेपाली सेनाले अभ्यास समेत गरेको जानकारी प्राप्त भएको छ। भुटानका राजाले काठमाडौँमा कसैलाई भेट्छन् कि भेट्दैनन् भन्ने खुलिसकेको छैन। यद्यपि स्वयम्भू र बौद्धनाथ दर्शन गरेर फर्किन सक्ने सम्भावना छ। स्रोतले भन्यो, भारतको विदेश मन्त्रालयले सार्वजनिक गरेको भुटानी राजाको भ्रमण तालिका अनुसार वाङचुङ 9:10 बजे इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिनेछन् भने सोही दिन 11:30 बजे उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्ने कार्यक्रम रहेको छ। त्यसपछि भारतीय विदेश मन्त्री एस जयशङ्करसँग भेट्ने र शुक्रबार बिहान 8 बजे भारतबाट फिर्ता हुने तालिका छ। भारत भ्रमण सकेपछि उनी काठमाडौँमा केही बेर बिताएर फर्किने पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा रहँदा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी नयाँ दिल्लीमा छन्। भारत सरकारद्वारा आयोजित साझेदारी शिखर सम्मेलनमा भाग लिन भारत पुगेका भण्डारी भारतका मन्त्री र सत्तारूढ दल भारतीय जनता पार्टीका नेताहरूसँगको भेटघाटमा व्यस्त छन्। भण्डारीले भारतीय पेट्रोलियम पदार्थ तथा ग्यास मन्त्री सरदीप सिंह पुरी र उद्योग मन्त्री पीयूष गोयलसँग भेटवार्ता गरेका छन्। यही मेसोमा मन्त्री भण्डारीले भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाइवालेसँग पनि मङ्सिर 18मा भेटवार्ता गरेका हुन्। सम्मेलनको अन्तिम दिन भण्डारी र चौथाइवालाबीच नयाँ दिल्लीको होटेल ताज प्यालेसमा भेट भएको थियो।
चौथाइवालाले भण्डारीसँग भेटघाट गरेको तस्बिर सामाजिक सञ्जाल एक्समा पनि राखेका छन्। भेटघाटमा भारतीय जनता पार्टी र नेकपा एमाले बीचको सम्बन्ध विस्तार गर्ने विषयमा कुराकानी भएको चौथाइवालाले एक्समा लेखेका छन्। उच्च स्रोतका अनुसार चौथाइवालेसँग मन्त्री भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणमा निमन्त्रणा गरिदिन अनुरोध गरेका थिए। मन्त्री भण्डारीको अनुरोधमा ठट्यौली शैलीमा जवाब फर्काउँदै चौथाइवालाले भने, तपाईहरूको त उत्तर चिनिया कम्युनिस्ट पार्टीसँग पनि भगिनी सम्बन्ध छ, उतातिर पनि सोध्नुहोस्, हामी बोलाउन तयार छौँ। प्रधानमन्त्री ओलीको पछिल्लो समय भारतसँग राम्रो सम्बन्ध छैन। मन्त्री भण्डारीसँगै चौथाइवालालाई भेट्न पुगेका कारोबारी व्यापारी दीपक भट्टले भेटघाटको अन्त्यमा फेरि केपी शर्मा ओलीलाई भारत भ्रमणमा बोलाइदिन अनुरोध गरेका थिए। त्यसपछि झोकिएका चौथाइवालाले जवाब फर्काए, प्रधानमन्त्री ओलीजीसँग मेरो नम्बर छ, उहाँले सिधै फोन गर्न सक्नुहुन्छ भनेका थिए। दर्शक महानुभावहरू, नेपालका लाचार नेताहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच यता मङ्सिर 16 गतेको स्थानीय तह उपनिर्वाचनबाट काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा निर्वाचित वडा अध्यक्ष रोजिना श्रेष्ठले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहसँग सामान्य गरेर अगाडि बढ्ने बताएकी छन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट स्थानीय तहमा निर्वाचित भएकी एक्लै जनप्रतिनिधि हुन्। वडा अध्यक्ष पदको शपथ ग्रहण गरे पश्चात मङ्गलबार उनले कुराकानी गर्दै भनिन्, विकास गर्नको लागि आएको हो, महानगरपालिकासँग सामान्य गरेर अगाडि बढ्ने हो। काठमाडौँ महानगरपालिकासँग असल व्यवस्थापकीय कार्यमा सम्पादन गरेर म अगाडि बढ्छु, उनले बताएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको इतिहासमा पहिलो पटक वडाध्यक्ष बनेकी पुराना दलबाट मान्छे वाक्क दिक्क भएकाले वडा नम्बर 16ले आफूलाई रोजेको उनले बताएकी थिइन्। पुराना दलबाट दिक्क हुनुभएको छ, नयाँ अनुहार मात्र के हुन्छ भन्ने आम जनतामा सोच भएकाले उहाँहरूले मत परिवर्तन गर्नुभयो र ममाथि भरोसा गर्नुभयो। उनले भनिन्, उनले आफूलाई जिताउने आम मतदाताको मत खेर जान नदिने भन्दै सधैँ जनताको सेवा गर्ने र सबैको समस्या समाधान गर्नतर्फको लागि प्रयास गर्ने बताएकी छन्।